ज्यान मान्दिनँ। बेलौरीको चोकैमा दुईटा घर दिन्छ भने मान्दैन म त। हजुर घरै घर दिन मान्दिनँ म। भइसक्यो, उमेर त छ त्यही पनि त मान्दिनँ के म। हजुर तिमीले भन्यौ सेल्फी खिच्थिनँ मैले, तर एउटा कुरो चित्त बुझ्ने कुरो गर्यो तिमीले, दाई सेल्फी भन्यौ कि दाई भन्यौ, मलाई खुसी लाग्यो। आऊ आऊ, यस्तो दाई भन्छ यस्तो खुसी लाग्छ नि मलाई। ल।
हेलो हेलो लासो फ्यापुला, नमस्कार। आज फेरि एउटा न्यू डे न्यू भ्लगका साथ फेरि पनि उपस्थित भइसकेको छु। तर सदा चाहिँ आज बिहान भने छैन साथीहरू है, अलिकति बिहानको समय आज छुट्टी भएको कारणले गर्दाखेरि बिहान बिहान चाहिँ भ्लग बनाइनँ। र आज चाहिँ अब 11 गते, पुस 11 गते चाहिँ पुनर्वास नगरपालिकाले स्थानीय बिदा राखेको कारणले गर्दाखेरि आज बिदा परेको छ। त्यसले गर्दाखेरि घरै बसी बसाइ छ। तर घरै बसी बसाइ कहाँ हुन्छ साथीहरू होइन, भ्लग त बनाउनै पर्यो। त्यसले गर्दाखेरि त्यहाँनिर हाम्रो होटल सम्राट, हाम्रो यो पुनर्वासकै फेमस होटल सम्राटमा चाहिँ कार्यक्रम छ, ल आउनु पर्यो भनेर लालबहादुर एसके भाइ पत्रकार भाइले मलाई फोन गर्नुभएको छ। त्यसले गर्दाखेरि म चाहिँ त्यहाँ जाँदैछु। लगभग अहिले समय भन्नु कुरा गर्नुपर्दाखेरि दिन मध्याह्न 12 बजिसकेको छ भन्नुपर्छ। र त्यसतर्फ म जाँदैछु र त्यहाँ के के कार्यक्रम हुन्छन्, कस्ता कस्ता गतिविधिहरू हुन्छन् होइन, र होटल सम्राटका दृश्यहरू यताउति पनि म सबै कुरा समेट्ने प्रयास गर्छु। अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। ओके, ल फाइनली साथीहरू म चाहिँ यतिखेर होटल सम्राटमा आइपुगेको छु र के के कार्यक्रम हुन्छ होइन, अब त्यहाँ भएका कार्यक्रमको बारेमा पनि तपाईँहरूलाई जानकारी गराउने प्रयास गर्छु।
किन बन्द भए भन्ने कोणबाट हामी विषयहरू राखिराखेका छौँ, राख्दछौँ।
साथीहरू यतिखेर चाहिँ म यो होटल सम्राटको सभा हलमा प्रवेश गरिसकेको छु र यहाँ पत्रकार सम्मेलन हुँदै रहेछ।
अब सरकारले खुल्ला मिटिङसँग किन नमिलेको?
र पत्रकार सम्मेलन चाहिँ विशेष गरेर यो माओवादी नेकपा माओवादीको आगामी 13 गते हुने खबरदारी सभाको विषयलाई लिएर रहेछ।
त्यसैले विविध प्रकृतिका घटनाहरू यसभित्र हामी त्यो दिन पनि
यो अध्यक्ष प्रचण्डले चाहिँ सम्बोधन गर्ने आगामी 13 गतेको कार्यक्रम जुन चाहिँ टाउन बजारमा हुँदै रहेछ, 13 गते भन्नाले पुस 13 गते, र त्यही कार्यक्रमको एनाउन्समेन्ट यहाँ हुँदै रहेछ। र अगाडि देख्न सक्नुहुन्छ सुदूरपश्चिम इन्चार्ज गिरिराजमणि पोखरेल, उहाँ चाहिँ पूर्व मन्त्री पनि हुनुहुन्छ।
हाम्रो पछिल्लो पदाधिकारीको बैठकले वामपन्थी पार्टीहरूबाट एकता र ध्रुवीकरणमा आउनेहरूको लागि उहाँहरूको इतिहासलाई पनि सतर्कताले मान्ने र दोस्रो कुरा जुन तहमा उहाँहरूले काम गर्नुभएको छ त्यो तहलाई ध्यान दिँदै समायोजना जाने नीतिगत निर्णय गरेको।
त्यस्तै प्रकारले अगाडि बिना मगर पूर्व मन्त्री हाम्रै बहिनी पनि हुनुहुन्छ। त्यस्तै प्रकारले हाम्रो यो चाहिँ अन्य अन्य यो चाहिँ क्षेत्रका नेताहरू, त्यस प्रकारले लोकेन्द्र लम्सालजी, त्यस्तै प्रकारले हाम्रो कञ्चनपुर इन्चार्ज आदि पनि अगाडि यो पत्रकार सम्मेलनमा देखिरहनु भएको छ र पत्रकारहरूलाई पनि तपाईँले देखिसक्नुभयो।
अब अहिले यहाँ को को आउनुहुन्छ भन्ने कुरा पछि नै हामी सार्वजनिक गर्छौँ।
र यस्तो प्रकारको यो कार्यक्रम चाहिँ हुँदो रहेछ। यही कार्यक्रमको लागि भाइले मलाई बोलाउनु भएको रहेछ। र यो कार्यक्रमको थोरै थोरै भिडियोहरू पनि मैले बनाएँ साथीहरू।
अब अहिले विभिन्न कमिटीहरूमा बसेका फेरि एउटै।
ल फाइनली साथीहरू पत्रकार सम्मेलन सकिएको छ है। पत्रकार सम्मेलनबाट म निस्केँ बाहिर र मैले तपाईँलाई यो पुनर्वासकै चर्चित होटल अर्थात् पुनर्वासकै प्रख्यात होटल यो पुनर्वास न्यू सम्राट भनिन्छ पुरा नाम, र छोटकरीमा सम्राट होटल मात्रै पनि भनिन्छ। त्यसका दृश्यहरू म तपाईँलाई देखाउँदैछु। यो चाहिँ सम्राटको ठ्याक्कै यो पछाडिपट्टिको भाग हो, पछाडि भन्नाले पूर्वतिरको भाग। त्यसै प्रकारले यो हिँड्ने बाटो अगाडि दृश्यमा तपाईँ कटेजहरू देख्न सक्नुहुन्छ। अनि त्यस्तै प्रकारले यहाँनिर चाहिँ हरियाली है, यो दृश्यमा धेरै चाहिँ हाम्रो पुनर्वासका युवा युवतीहरूले टिकटक बनाएको, फोटो भिडियो बनाएको दृश्यहरू हामी देखिराखेका हुन्छौँ। त्यस्तै प्रकारले यहाँनिर चाहिँ हाम्रो भान्जो पुरा देखिनु भएको छ, हाम्रो मिना मगर बहिनीको छोरो। त्यस्तै प्रकारले यहाँनिर अब रमाइलो छ, उसले सबैलाई घुमी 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 नमस्कार गर्दैछ है। मैले हात मिलाउनु खोज्दा पनि उसले मोबाइलकै चक्करमा छ। आजभोलि केटाकेटी यस्तै त हो नि है। र रमाइलो भइराखेको छ साथीहरू है यो कार्यक्रम पछिको दृश्य। त्यस्तै प्रकारले सबैजना आफ्नो सुरमा हुनुहुन्छ, रमाइलो भइरहेछ, गफ गाफ है। अनि त्यस्तै प्रकारले अब बिस्तारै बिस्तारै यहाँ खाजाको कार्यक्रम भनेर हामी बिस्तारै भित्र जान लागेका छौँ। तर साथीहरू मैले चाहिँ अब खाजा खान पाउँदिनँ होला, किनभने मलाई अहिले घरमा काम छ। साथीहरू देख्न सक्नुहुन्छ सम्राट होटलको भित्री दृश्यहरू, अगाडि चाहिँ निकै चाहिँ सिँगारिएको दृश्य छ। यो मुख्य हल हो। यहाँनिर अधिकांश मानिसहरू यहीँ बसेर चाहिँ खाजा खाने गर्छन् र यहाँ यो हललाई विभिन्न प्रकार प्रयोजनको लागि पनि प्रयोग हुन्छ। यहाँ खाजा, विवाह, यी विभिन्न प्रकारका महत्त्वपूर्ण कार्यक्रमहरू पनि यहाँ भइरहेका हुन्छ साथीहरू। र अधिकांश मान्छेहरू यहाँ यो पुनर्वासको न्यू सम्राट होटलमा आइसकेपछि प्रभावित भएर जान्छ। यहाँको खाना, यहाँको डेकोरेसन, यहाँको सरसफाइ होइन ले चाहिँ निकै प्रभावित हुन्छ। यत्तिको चाहिँ आरामदायी र यत्तिको चाहिँ राम्रो होटल पुनर्वासमा छैन साथीहरू। त्यसले गर्दाखेरि जिल्लातिरबाट अर्थात् केन्द्रतिरबाट पनि मान्छेहरू, अधिकांश मान्छेहरू आउँदाखेरि यो सम्राट होटलमै बसेर चाहिँ रमाइलो गर्ने, यहीँ बस्ने होइन, यहीँ खाने, वासस्थानको लागि, बासको लागि यहीँ आउने गरेको हामी पाउँछौँ। देख्न सक्नुहुन्छ यहाँ हाम्रो हिरो भान्जाले पुरै मोबाइलमा चाहिँ पुरै गेम हानिराखेको अवस्था। अनि त्यस्तै प्रकारले यहाँ अन्य चाहिँ पत्रकार साथीहरू पनि देख्छु, उसले नमस्कार पनि गर्दैछ फेरि अझै अनि रमाइलो भइरहेको छ साथीहरू है। त्यस्तै प्रकारले यहाँ खाजाको लागि साथीहरू बसिरहनु भएको छ, तर म चाहिँ अब बिस्तारै उठ्दैछु साथीहरूसँग बिदाबादी भएर है। साथीहरू यतिखेर चाहिँ म बेलौरी महोत्सवमा आइपुगेको छु साथीहरू। अघि मैले काम छ भने त्यहाँ होटल सम्राटमा काम भनेको यही थियो, यहाँ घुम्न पर्ने है। र परिवार र म यहाँ आएको छु। अगाडि दृश्य निकै चहल पहल छ, बिस्तारै मान्छेहरू आउने क्रम जारी नै छ। लगभग अहिले समय दिउँसोको 2 मात्रै बजेको हुनाले खासै धेरै मान्छेको चहल पहल छैन। स्टलहरू खाली खाली जस्तो देखियो है, सायद व्यापारिक गतिविधि अलिक कम भएर हो कि। त्यस्तै प्रकारले यहाँनिर बेलौरीमा बनेको बेलौरी तेल पनि मैले अगाडि देखेँ साथीहरू, यसको प्रचार मैले फेसबुकमा देखेको थिएँ। त्यस्तै प्रकारले मान्छेहरू चाहिँ आउने जाने क्रम जारी नै रहेको देखियो। ल यतिखेर चाहिँ म ठ्याक्कै कार्यक्रम स्थलमै नजिकै छु, भित्रै छु, मुख्य कार्यक्रम स्थल भनौँ न, स्टलहरूलाई छोडेर। ल अगाडि विभिन्न उपभोग्य सामग्रीहरू राखिएका छन्। अगाडि चाहिँ बच्चाका खेलौनाहरू, त्यस्तै प्रकारले यी विभिन्न प्रकारका झिलिमिली होइन, विशेष गरेर बच्चाहरूलाई आकर्षित गर्ने प्रकारका सामग्रीहरू राखिएका रहेछन्। र हामी अब घुम्दैछौँ बजारमा है साथीहरू। अब बजारको दृश्यावलोकन हुँदैछ भनौँ न। अहिले अब चाहिँ आज बद्री पंगेनी, गायक बद्री पंगेनी आउने भन्ने कुरा थियो, त्यस कारणले गर्दाखेरि हामी चाहिँ अहिले त्यो समयमा बिचमा विभिन्न प्रकारका स्टलहरूको भ्रमण गर्दैछौँ। अहिले एकछिनपछि खाजा खान आउनुपर्ने हुन्छ नि त, त्यसले गर्दाखेरि यो खाजाहरू के के पाइँदा रहेछन् त्यो पनि हामी हेर्दैछौँ अगाडि। देख्न सक्नुहुन्छ पुरै चाउमिन पाक्दैछ साथीहरू यहाँनिर। र चाउमिन पाक्ने खानेहरूको पनि राम्रै यहाँनिर चहल पहल भिडभाड देखिन्छ। पुरा चाउमिन यहाँ बन्दै रहेछ। त्यसै प्रकारले अगाडि आज उज्यालो दिन छ है, सबैजना घाम तापेर बसिराखेको अनि त्यसपछि रमाइलो गरिराखेको, एकदम चिल टाइपले बसिराखेको दृश्यहरू हामी देख्छौँ। साथीहरू यहाँनिर चाहिँ विभिन्न यो खानेकुराको स्टलहरूमा आएको छु। यहाँ हिरा होटल भनेर अगाडि लेखिएको रहेछ र दृश्यमा विभिन्न प्रकारका परिकारहरू यहाँ देखाउँदै हुनुहुन्छ हाम्रो चाहिँ एकजना दिदीले। त्यस्तै प्रकारले त्यो खानेकुराहरू।
यो मुसा पनि मुसाको अचार हो, तरकारी हो।
होइन, मुसाको तरकारी हो।
ओहो अच्छा,
अनि यो झिँगा माछा होइन? हजुर, झिँगा माछा।
यो तपाईँहरूको झिँगे माछा यो सिद्रा हो कि भर्खर सिद्रा हो?
सिद्रा हो।
अच्छा,
यो के हो? परेवा। परेवा होइन, सिंगी माछा।
यो चाहिँ परेवा हो।
हजुर, परेवा।
यो चाहिँ यो कुखुरा हो।
ललिपप। हजुर, कुखुराको ललिपप।
यो चाहिँ सिँगे माछा भने यही हो। अच्छा, अनि यो एउटा माछालाई कति पर्छ?
यो 150।
100 पर्छ, 150 पर्छ।
ल साथीहरू, खाजाहरू निकै राम्रो राम्रो पाइँदो रहेछ है। मुसाको अचार पनि पाइँदो रहेछ यहाँ, अन्डाहरू, विभिन्न प्रकारका माछाका आइटमहरू, घोङ्गीका आइटमहरू होइन। हेर्दै हेर्दै निकै खानुभन्दा पनि हेर्न रमाइलो छ साथीहरू होइन। अगाडि मोमो पनि पाक्दै रहेछ साथीहरू। र यस्तो प्रकारले चाहिँ महोत्सवमा निकै स्टलहरूमा खानपिन भरमार रहेछ साथीहरू। एकछिनपछि आएर हामी पनि खाजा खान्छौँ होला, अहिले खासै भोक लागेको छैन, त्यसले गर्दाखेरि हामी यो खाजाहरू हेर्दैछौँ। यी घोङ्गीको आइटम देख्न सक्नुहुन्छ, अगाडि माछाहरू तारेको, त्यस्तै प्रकारले यहाँनिर माछा तार्ने काम भइरहेको दृश्य चाहिँ देखाइराखेको छु साथीहरू। सबैतिर प्रायः जस्तो एउटै एउटै प्रकारका आइटमहरू रहेछन्। प्राय अन्डा तारेर राखेको, घोङ्गीहरू राखेको, मुसाको चाहिँ तरकारी बनाएको, माछाको चाहिँ अचारहरू, माछाको चाहिँ सरी माछा तारेको माछाहरू, यो विशेष गरेर थारू खानाका परिकारहरू रहेछन् साथीहरू। र देख्न सक्नुहुन्छ अझै लगभग उस्तै उस्तै सब प्रकारका खानेकुराहरू। र एकछिनपछि हामी भोक लागेपछि यो खाना ट्राई गर्छौँ भनेर हाम्रो बुढाबुढीको बिचमा सल्लाह भएको छ साथीहरू। त्यसले गर्दाखेरि हामी अहिले चाहिँ खालि देखाउने काम मात्रै गरिरहेछौँ। देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, आकर्षक छ होइन। एकदम माछा मासुका आइटमहरू निकै आकर्षक तरिकाले यहाँ राखिएको रहेछ साथीहरू है।
यहाँ त ढिक्री पनि रहेछ हौ। ल हेर ढिक्री, यहाँ ढिक्री रहेछ, ढिक्री।
ल हामीहरू चाहिँ यो मेला स्थल घुम्दैछौँ, विभिन्न खानेकुराका परिकारहरू हेर्दैछौँ है। तर तपाईहरुले यो ब्याकग्राउन्डमा सुनिरहनु भएको छ, मञ्चमा चाहिँ कार्यक्रम सुरु भइरहेको छ र त्यहाँ उद्घोषकले चाहिँ अब मञ्चमा विभिन्न प्रकारका साङ्गीतिक कार्यक्रमहरू, त्यसै प्रकारले नृत्यका कार्यक्रमहरू सुरु भएको भन्ने कुरा आइरहेछ। अगाडि दृश्यमा देख्न सक्नुहुन्छ, अब यहाँ बन्दैछ पानीपुरी हैन। हामीले खालि हेर्ने काम मात्रै गर्दैछौँ साथीहरू, यो बजारतिर भएको खानेकुराहरू हामी त्यति साह्रो खाँदैनौँ हैन।
बद्री पङ्गेनी आउँदैछ भन्ने सुनेको छु। अब बद्री पङ्गेनी आयो भने रमाइलो हुन्छ होइन साथीहरू। अब फेरि गीतहरू त कतिपय हाल्न नमिल्ला, त्यसले गर्दाखेरि खै जे होस्, तर मेलामा भने जस्तो धेरै मान्छेको उपस्थिति देखिनँ मैले, अलिक पातलो पातलो देखेँ है। तर हामीहरू यो चाहिँ लगभग मेलाको मध्य भागमा छौँ। यो बिच चाहिँ उसमा बिच फिल्डमा छु। अहिले देख्न सक्नुहुन्छ एकदमै यो रमाइलो मौसम छ, घमाइलो मौसम, एकदमै धेरै मान्छेहरू चाहिँ बसेर चाहिँ यो फिल्डमा बसेर होइन, कसैले यो बदाम खाइराखेको, कोही चाहिँ मकै खाइराखेको होइन दृश्य देख्न सक्नुहुन्छ। अब हामीहरू पनि यसो घुम्दैछौँ है। अब घुमेर यसो हामी पनि के के खान्छौँ कि। अगाडि डान्स चलिरहेछ साथीहरू। ल हेर्नुहोस्, ल हेर्नु साथीहरू, बबाल डान्स।
ल हेर्नुहोस् त, अहिले भर्खरै मान्छेको सङ्ख्या एउटा पनि थिएन, तर अगाडि डान्स सुरु भएसँगै पुरै मान्छेको सङ्ख्या चाहिँ क्रमशः ह्वात्तै बढेको छ साथीहरू। र यो डान्सले एउटा नयाँ चाहिँ एउटा चहल पहल ल्याएको छ। हेर्नुहोस् त साथीहरू, टाढा टाढा बसेका, पसलतिर बसेका मान्छेहरू पनि पुरै अहिले डान्स हेर्नलाई भनेर गुटुटु पुरै अगाडि मञ्च अगाडि आइपुगिसकेका छन्। अब त मञ्च बिस्तारै अहिलेको अहिले पुरै भरिएको अवस्था। ल फाइनली साथीहरू, बद्री पङ्गेनीको प्रवेश भइसकेको अवस्था। बद्री पङ्गेनी
यो कञ्चनपुर यस्तो ठाउँ हो, जति पटक आयो त्यति पटक आइराख्न मन लाग्ने, जति पटक गायो त्यति पटक गाइराख्न मन लाग्ने, तपाईँहरूको माया जति पायो त्यति पाइराख्न मन लाग्ने। त्यसैले फेरि पनि तपाईँहरूको आशीर्वाद लिन, तपाईँहरूको माया लिन म आइपुगेको छु। यहाँहरू सबैलाई अलिक अगाडि आइदिनुहोस्, अब रमाइलो गर्नुपर्छ। केही समयपछि म तपाईँहरूलाई मेरा केही नयाँ केही पुराना सबै गीतहरू म सुनाउने छु। तपाईँहरू सम्पूर्णलाई मेरो धेरै धेरै धन्यवाद छ। Thank you so much, thank you.
ल साथीहरू है, यहाँ चाहिँ हामीले अलिक खाजासाजा खायौँ, हल्का है, हल्का खाजासाजा खाइयो। अब खाजासाजा खाएपछि अब हामी निक्लिँदैछौँ र अगाडि मञ्चमा चाहिँ बद्री पङ्गेनीको आवाज आइसकेको छ। अब बद्री पङ्गेनीको आवाज आइसकेको हुनाले अब हामी पनि यसो 4:30 भइसकेको अवस्था हो, त्यसले गर्दाखेरि बद्री पङ्गेनीलाई एकचोटि दर्शन गरिदिउँ है, त्यसपछि हामी लागौँ। खै त माया गर्न जानेको भन्ने गीत आइसकेको छ साथीहरू।
कन्या राशि कसको छ? कन्या राशि मात्र हात उठाउनु, काम कन्या राशि मात्रै। तुला राशि, मिथुन, वृष, आमा त दाइको राशि सिंह हो क्या, कस्तो पो हेरे भनेर रिसाएर हेर्दै मकर जस्तै हो, हेर्दै मकर जस्तै, ठ्याक्क गालामा अलिअलि कोपिलो पनि परेको रहेछ। ओके, अबको गीत भनेको समीक्षा अधिकारीले मैले गाएको गीत हो यो कन्या राशि, मेरो सङ्गीतमा। उनको राशि तुला रहेछ, मेरो राशि कन्या।
बद्री पङ्गेनीको प्रवेशसँगै एकदमै यहाँनिर अहिले भिडभाड, मान्छेको एकदमै भिडभाड, जमघट एकदमै बढेको छ र एकदमै यहाँनिर मान्छेहरू उफ्रिने नाच्ने बद्री पङ्गेनीको आवाजले पुरै मान्छे चाहिँ पुरा के भनौँ, एक प्रकारले भनौँ न मन्त्रमुग्ध भएको दृश्य देख्न सक्नुहुन्छ। र अत्यन्त धेरै मान्छेहरू अहिले एक्कासी आइपुग्यो। अघिसम्म लगभग लगभग सुनसानै भनौँ न, पातलो मान्छेहरू थियो, तर अहिले चाहिँ एकदमै धेरै मान्छेको चाहिँ सङ्ख्या अचानक बढ्यो। विशेष गरेर वरपर त त्यो धेरै छैन, तर यो कार्यक्रमको यो स्थल ठ्याक्कै जहाँनिर चाहिँ गाउने कार्यक्रम भइरहेको छ त्यहाँ चाहिँ एकदम मान्छेको सङ्ख्या अचानक बढ्यो साथीहरू। र हामी पनि एकदम इन्जोय गरिरहेछौँ। बद्री पङ्गेनीको चाहिँ यो उनको राशि तुला पर्यो, मेरो राशि के अरे, उनको राशि के कन्या पर्यो, तुला पर्यो, के के भन्ने हो, यो गीत चाहिँ खुब चाहिँ गाउँदाखेरि मान्छेले इन्जोय गरिराखेको। र अरू सबै प्रायः जस्तो गीतहरू चाहिँ उनले पुरानै गीतहरू गाए। त्यो उनको राशि तुला पर्यो, मेरो राशि कन्या भन्ने चाहिँ नयाँ गीत रहेछ, त्यसले गर्दा उनले यही गीत नै दोहोऱ्याइ तेह्र्याइ गाए। अरू एकदमै अरू पुराना ससुराली गइरहन्थे दिनका दिन के के भन्ने गीतहरू चाहिँ उनले पुराना गीतहरू गाए।
रामपुर बजारमा देखेको देखेको जीवन बिताउन लेखेको उनको राशि मेरो राशि कस्तो जोडी, धन्य प्रभु धन्य। Thank you Belauri, thank you so much, thank you Belauri. 2081 साल आज पौष 11 गते। यहाँहरू सबैलाई धेरै धन्यवाद छ। Thank you so much.
आजको यो बेलौरीको यो रमाइलो कार्यक्रममा यो महोत्सवमा बद्री पङ्गेनीको चाहिँ रमाइलो प्रस्तुति देख्दै हुनुहुन्छ साथीहरू।
ठिक छ, ओके। अब जाउँ हामी कता? ससुरालीतिर। ससुराली जाने हो, यो पनि आउँछ हजुर है। ल ल, ससुराली गइरहन्थे होइन।
र देख्न सक्नुहुन्छ र बद्री राली गएर
यहाँ त सोही केटा चाहिँ खोइ यहाँको भनेको यहाँ त यो महिलाहरूको राज्य हो कि के हो यहाँ त? होइन, अघि मैले देखेँ कि नाच्दा नाच्दै बिचरा मलाई किन सर यहाँ नाच्नु भएको थियो, त्यो बहिनीले धकेल्दै धकेल्दै उहाँ पुर्याइदियो बिचरा, उहाँ गएर बस्नु भएको छ। यहाँ चाहिँ हाम्रो दिदीबहिनी सबै डराउँदो रहेछ है, त्यही बुझ्यो। ओके ओके, अब चाहिँ ससुरालीमा प्ले गर्नुहोस् प्लिज, ट्र्याक नम्बर 7। त्यस्तो गोरी राम्री होइन अग्ली त्यस्तो मान्छेले यस्तो गर्दैछ म सकिनँ, हाम्रो मन होइन बहिनी, प्लिज त्यसो नगर्नुहोस्। तपाईँको पनि घरबार होला जस्तो भइसक्यो जस्तो लाग्छ मलाई। म त झन् छोरी पनि छ, श्रीमती पनि छ, बर्बाद हुन्छ। मलाई त पापै लाग्छ, सोचे पनि पाप लाग्छ। यी गीतमा जे जे भने पनि हेर्नु चाहिँ होस् गर्नुहोस्, म त त्यस्तो अरू जस्तो होइन नि, म मान्दै मान्दिनँ, ध्यान जानै मान्दिनँ। बेलौरीको चोकैमा दुईवटा घर दिन्छ भने मान्दिनँ म त। हजुर, घरै घर दिन मान्दिनँ म, भइसक्यो। उमेर त छ त्यही पनि त मान्दिनँ के म। हजुर, तिमीले भन्यौ सेल्फी खिच्थिनँ मैले, तर एउटा कुरो चित्त बुझ्ने कुरो गर्यो तिमीले, दाई सेल्फी भन्यौ कि दाई भन्यौ, मलाई खुसी लाग्यो। आऊ आऊ, यस्तो दाई भन्छ यस्तो खुसी लाग्छ नि मलाई। ल, तिमी कति वर्ष हो? 14 वर्ष। अनि म 28, दाई त भने ल। ओके, अब अर्को गीत म यहाँहरूमाझ राख्न चाहन्छु। जल्लीको मन त्यसै नै जल्छ, कहिलेकाहीँ त मेरो नि मलाई नि झोक चल्छ, कलधारा पानीको भर हुने रहेनछ यो जिन्दगानीको। एकछिन त्यसो भनेर नाचौँ न, के फरक पर्छ। बहिनी म आउँछु है, कसम आउँछु, तर आँखा झिम्काउन पाइन्न है, मैले भनिदिएको छु नि है। उहाँले जस्तो नगर्नु है, म सोझो मान्छे हो, अरू जस्तो होइन नि। ल हस् हस्। ए यो बहिनी यस्तो हातमा जस्तो गरेर चिमेटा चाहिँ त्यही बहिनी हो, त्यो बहिनी पनि डेन्जर छ।
ल साथीहरू, कार्यक्रम पनि हेरियो है, रमाइलो गरियो भन्नुपर्छ। र बेलुका बेलुका भइसकेको छ, यी देख्न सक्नुहुन्छ घाम डुब्न थालिसक्यो। त्यसले गर्दाखेरि समयको कुरा गर्नुपर्दाखेरि 5 5:30 हुन लागिसक्यो। त्यसले गर्दाखेरि अब हामी बिस्तारै बिस्तारै लाग्छौँ। ल यो गेटनिर आइपुग्यौँ। अब साथीहरू यता मोटरसाइकल स्ट्यान्डतिर गएर मोटरसाइकल लिएर अनि त्यसपछि घरतिर लाग्नु पर्यो है साथीहरू। ल फाइनली साथीहरू घर आइपुग्यो है। नानीहरू चाहिँ एकछिन मामा घर जाने रे, त्यसले गाडी म बाहिर छोड्छु। घर आइपुग्यो साथीहरू है।
हस् साथीहरू, आजको भ्लग यहीँ समाप्त गर्ने अनुमति चाहन्छु है। दिनभरिको थकाइ दौडाइ है यताउति र आजको भ्लग यहीँ समाप्त गर्दछु। अर्को भ्लगमा हाम्रो भेट हुने नै छ। तपाईँहरूलाई मेरो भ्लग मन पर्यो भने एक लाइक गरिदिनु होला र अर्को भ्लगमा फेरि हाम्रो भेट हुने नै छ। हस् त, बाई बाई, नमस्कार।